स्त्रीको रजमा राखिदिनु भयो। सबैले आपत्ति जनाए, एउटाले मात्रै होइन, पहिले पृथ्वी माताले नै आपत्ति जलाउनु। यस्तो ब्रह्म हत्याको प्रतीक मेरो शरीरमा हजुरले राखिदिनु भयो सृष्टिकर्ता परमपिता भन्दा यहाँनिर भगवान ब्रह्माजीले मातालाई बताउनु भयो, हे माता, तिम्रो खाल्डो यो पृथ्वी एक दिन यहाँ भरिँदै भरिँदै जान्छ र त्यो खाल्डो भरिएपछि त्यहाँ कुनै वृक्ष भएपछि त्यो वृक्ष रोपिदियो भने त्यो ठुलो वृक्ष हुनेछ, मलिलो हुनेछ, त्यो मलमा ठुलो वृक्ष हुनेछ, त्यसै कारणले खाल्डो पुरिनेछ। यो हजुरले यसलाई अन्यथा नसम्झिनु भन्नुभयो, ब्रह्माजीले चित्त बुझाउनु। त्यस्तै प्रकारले रुखका हाँगाले पनि विभिन्न प्रकारले यस्तो ब्रह्म हत्याको प्रतीक हाम्रो शरीरमा हजुरले राखिदिनु भयो भन्दा जुन कापबाट विभिन्न प्रकारका हाँगा प्रशाखाहरू फैलिने र ठुलो वृक्ष हुने भनेर यसरी त्यहाँ पनि ब्रह्माजीले चित्त बुझाइदिनु भयो। र अगाडि गएर स्त्री आमाहरूले पनि यो कुरो राख्नुभयो, यस्तो ब्रह्म हत्याको प्रतीक हामीलाई यो महिना महिना दिनमा हजुरले राखिदिनु भयो, हजुरले नै सृष्टि गराउनु भयो र अनि हजुरले नै ब्रह्म हत्याको प्रतीक ल्याएर राखिदिनु भयो है हाम्रो यो महिना महिनामा भन्दा आमाहरूलाई भगवान ब्रह्माजीले भन्नुभयो, माता त्यसो होइन, तपाईँहरूको रजबाट यी तीन त्रिलोकका मालिक, संसार सबै हाँक्ने करोडौँ ब्रह्माण्डका मालिकहरू पनि तीबाट निस्किने, ठुल्ठुला यज्ञ ठुल्ठुलो पुरुषार्थ गर्ने व्यक्तिहरू त्यही रजबाट हुने भएकाले गर्दाखेरि तपाईँहरूले यसलाई आपत्ति नमान्नुहोला, किनभने त्यहाँबाट नै यो सारा सृष्टिको क्रम सुरु हुनेछ भनेर आमाहरूलाई पनि यसरी ब्रह्माजीले चित्त बुझाउनु भयो सज्जन। र अगाडि गएर एउटा चरो भएर उडो अरे, एउटा काकाकुल भएर, एउटा भँगेरो भएर, एउटा तित्रो, यी सबै के हुन् त भन्दाखेरि भने ब्रह्म हत्याका प्रतीक हुन्। घरमा आएर परेवा बस्यो भने घरको शान्ति गर्नुपर्छ भन्छ हाम्रो शास्त्रले, तर हामी चाहिँ शान्तिका लागि परेवा उडाउनु पर्दछ भनेर माहीमा गएर परेवा उडाउँछौँ। हेर्नुहोस् त, परेवा पनि के हो त भन्दाखेरि भने ब्रह्म हत्याकै प्रतीक हो, भँगेरो पनि ब्रह्म हत्याकै प्रतीक हो। घरमा बस्यो भने विधि विधानले शान्ति गर्नुपर्छ भन्छ। अर्को तित्रो, अर्को काकाकुल, यी सबै यहाँबाट यी ब्रह्म हत्याका प्रतीक यसरी एकाएक उडेर गए। यसरी इन्द्र यहाँ गएर ब्रह्माजीले बचाइदिनु भयो यो फाला त। तर अब आफ्नो छोरो जुन त्वष्टा प्रजापतिले विचार गर्नुभयो, इन्द्रले गुरु बनाएर लगो आफ्ना छोरालाई, अनि लगेर गुरु बनायो अनि उहाँ लगेर निदाएका बेला झम्मै तरबार उठाएर हान्यो रात्रिको 12 बजे। दुराचारी, यस्ता दुराचारीलाई समाप्त बनाउने एउटा यज्ञ गरेर त्यो यज्ञबाट एउटा छोरो जन्माउँछु र त्यो इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर त्वष्टा प्रजापतिले कम्मर कसे यतापट्टि, किनभने छोरो त मारेको मारे इन्द्रले मारिदिइहाल्यो। अब त्वष्टा प्रजापति ऋषिले एउटा यज्ञ सुरु गरे, इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर यज्ञ गर्दै गए। तर उनी अत्यन्तै आतुर थिए, किनभने चाँडै इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर यिनले मन्त्र पनि सही नै पढेका हुन्। इन्द्रस्य सातयिता हुनु पर्थ्यो, तर यिनले के भयो त भन्दा इन्द्र एव सातयिता यस्य सह, अर्थात् समासको कारणले गर्दाखेरि अलिकति इन्द्रलाई मार्ने छोरो जन्मियोस् भन्दा इन्द्रले मार्ने छोरो जन्मियोस् भन्ने अर्थ लाग्यो समासको कारणले। हतार गरे यिनले यज्ञकुण्डबाट विकराल रूप निस्केर किन कर्तव्यम पिताजी, मेरो कार्य के हो, मलाई के का लागि हजुरले सृष्टि गर्नु जन्म दिनु बताउनुहोस्। यो पृथ्वीलाई हल्लाउँदै हल्लाउँदै यसरी त्यहाँ यज्ञ कुण्डबाट डरलाग्दो एउटा वृकासुर नाम गरेको दैत्य प्रकट बनो। सच्चिदानन्द भगवानको
जय।
त्यो यज्ञ कुण्डबाट यस्तो भयंकर वृतासुर नामक दैत्य प्रकट भयो र इन्द्रसँग अब पिताजी त्वष्टा प्रजापतिले भने, बाबु तेरो बाबुलाई, मेरो छोरोलाई त्यो दुराचारी इन्द्रले लगेर समाप्त बनायो र त्यसलाई गएर समाप्त बनाएर आऊ, त्यसै कारणले तिमीलाई मैले जन्म दिएको भनेपछि अब इन्द्रसँग युद्ध गर्नको लागि यतापट्टि तयार हुनुभयो। इन्द्रले यो कुरो उता पनि चाल पाए कि त्वष्टा प्रजापतिले ठुलो यज्ञ यज्ञादि गरेर छोरो जन्माएर मलाई समाप्त बनाउनको लागि यस्तो प्रकारको एउटा छोरो जन्माइसकेको छ, अब के गरौँ? सम्पूर्ण देवताहरूसँग मिटिङ बस्दै गए इन्द्रले पनि। इन्द्रादि गरेका देवताहरू समस्त अब देवताहरू कहाँ गए त, सल्लाह त गर्नु पर्यो नि भन्दा भगवानसँग गएछन्। भगवानसँग गइसकेपछि भगवानले बताउनु भयो, हेर इन्द्र, तिमीले ठुलो गल्ती गर्यौ, नगर्ने गल्ती गर्यौ, जे गर्यौ अब भइगयो, अब यहाँ केही हुनेवाला छैन। अब एउटा काम गर, यही पृथ्वी तलमा एकजना दधिचि नाम गरेका ऋषि रहेका छन्। ती दधिचि नाम गरेका ऋषिको शरीरको हड्डीले वज्र बनाएर त्यही वज्रद्वारा मात्रै त्यो वृकासुर मर्दछ, न अन्य कुनै शस्त्र अस्त्रले मर्दैन। र तिमीहरू सम्पूर्ण देवताहरू त्यहाँ जाओ, जहाँनिर दधिचि नाम गरेका ऋषि रहेका छन्। ती दधिचि नाम गरेका ऋषिलाई गएर साष्टाङ्ग दण्डवत गरेर उहाँको शरीरको हड्डी माग। मागिसकेपछि त्यही हड्डीद्वारा विश्वकर्मालाई शस्त्र अस्त्र बनाउन लाउनु र वज्र बनाउन लाउनु र त्यही वज्रद्वारा अनि मात्रै उसको मृत्यु छ, अन्यथा कुनै शस्त्र अस्त्रले त्यो अभेद्य छ भनेर भगवानले यसरी यो पाठ पढाइदिनु भयो। त्यहाँदेखि इन्द्रादि गरेका देवी देवताहरू सम्पूर्ण गए दधिचि मुनिको आश्रममा। दधिचि मुनिको आश्रममा आउँदाखेरि दधिचि मुनि के पढ्दै हुनुहुन्थ्यो या सन्ध्यावन्दनमा हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो? माता चामल चुन्दै हुनुहुँदो रहेछ, केलाउँदै हुनुहुँदो रहेछ। सबै गए, दधिचि मुनि आउनुभयो। दधिचि मुनिलाई साष्टाङ्ग दण्डवत गरेर इन्द्रादि देवताहरूले स्तुति गान गरे। स्तुति गरे। अब अगाडि के का लागि आयौ, किन आयौ भनेर ऋषिले सोद्धाखेरि कुनै शब्द बोल्न सक्दैनन्। अब यहाँनिर के भयो त भन्दाखेरि भने हामी अड्कल गऱ्यौँ, पति पत्नी घरमा छन्, पतिसँग कसैले केही माग्न गयो भनेदेखि पत्नी पनि सँगै छिन् भनेदेखि पत्नीले भरे आग्लो तेर्स्याइदिन् भने हुँदैन मात्रै भनिदिन् भने के हुन्छ, सकियो नि। अब गुरुआमा नभएदेखि त भन्न माग्न पनि सजिलो हुन्थ्यो, गुरुआमा पनि हुनुहुन्छ। अब गुरुजी हामीलाई तपाईँको शरीरको हड्डी दिनु भन्दाखेरि गुरुआमाले के यो कुरालाई स्वीकार दिन्? स्वीकार दिन्। त्यसै कारणले अहिले माग्नु हुँदैन। यो त ब्रह्मर्षि हुनुहुन्छ, उहाँले आफै जान्नुहुन्छ। इन्द्रका मनमा पनि यही कुरो आयो। अनि गुरुजीले यो कुरो बुझ्नुभयो। कुरो बुझिसकेपछि गुरुआमालाई भन्नुभयो, केही काममा कतै हराउनु भयो। माता त्यहाँबाट जानुभयो गुरुआमा। अब दधिचि मुनिले भन्नुभयो, बाबु के कामले आएका थियौ, तिमीहरूको स्पष्ट कुरो के हो बता भन्दा अझै बोल्न सकेनन्, शरीरबाट चिटचिट पसिना निस्किसकेको छ इन्द्र। गुरुजीले भन्नुभयो, अगर यो शरीर देवताका लागि काम लाग्छ भने नि, यो शरीर कसैका लागि काम लाग्ने होइन, लगेर डढाउने हो, पुर्ने हो, या कुनै जीवले खाए किरा के अरे बिष्टा हुने हो, माटोमा रहे माटो, माटोमा पुरे माटो हुने हो, डढाए खरानी हुने हो, तिनटै मात्रै हुन्। यदि कसैलाई काम दिन्छ भने, देवताहरूलाई यो शरीर काम दिन्छ भने म जतिखेर जहाँबाट जस्तो चिज पनि निकालेर दिन सक्दछु। मसँग भएको कुरो चाहे जे माग, म त्यो दिनेछु, नहिचकिचाइ भन इन्द्र, के का लागि आयो? अब इन्द्र महाराजले सम्पूर्ण कुराहरू खोल्नुभयो, तर गुरु त सबै जानिसक्नु भएको थियो। त गुरुजीले भन्नुभयो, ठिकै छ इन्द्र, म मेरो शरीरको समस्त जति जति पनि तिमीहरूलाई हड्डी चाहिन्छ त्यो सबै दिन तयार छु।
अन्य देवताहरू छक्क परे, कसरी दिनुहुन्छ गुरुदेव? गुरुजीले भन्नुभयो, म आफ्नो शयन कक्षमा गएर शयन गर्नेछु अनि मेरा प्राण पान अपान समान उदान बिहान गरेका प्राणवायुलाई ब्रह्मरन्ध्रमा राख्नेछु। म मेरो लोकालोकको परिकल्पना गरेर जानेछु। मेरो शरीर निस्तेज हुनेछ। अनि इन्द्र, तिम्रा स्वर्गका सुरभि नाम गरेका गौमातालाई तिमीले बोलाऊ। ती गौमातालाई बोलाएर गौमाताले मेरो शरीरको चमडालाई चाटेर उतारिदिनेछन्। केवल मेरो शरीरमा कङ्काल हड्डी मात्रै रहनेछ। अनि त्यो हड्डी लगेर विश्वकर्मलाई तिमीहरूले वज्र बनाउन दिनु, विश्वकर्मले वज्र बनाइदिनु हुनेछ। अनि इन्द्रका हातमा दिएपछि तिमी इन्द्र गएर त्यो वृकासुर नाम गरेको राक्षससँग तिमीले युद्ध गर्दा त्यो समाप्त हुनेछ। अनि आफ्नो स्वर्गमा तिमीले ढुक्कले बसी गरी खानु, कुनै चिन्ता लिनु पर्दैन। देवता हो तिमीहरूले। यदि यो शरीर देवताका लागि काम लाग्छ भने म अब विलम्ब गर्दिनँ भन्नुभयो। गुरुजी गएर शयन कक्षमा पस्नुभयो। गुरुजीले आफ्नो प्राणलाई खैँचेर लगेर ब्रह्मरन्ध्रमा राखिदिनु भयो। आफ्नो गोलोक जानु थियो परमधाम, अक्षरातीत धाम कहाँ, परमधाम कहाँ जानु थियो, वैकुण्ठ जानु थियो। गुरुजी सरासर जानुभयो र शरीर निस्तेज बनो। इन्द्रले पनि तत्काल आफ्नी सुरभि गौमातालाई बोलाएर गौमाताले शरीरको चमडा चाट्दै सबै उतारिदिनु भयो। केवल हड्डी मात्रै रहेर विश्वकर्मलाई लगेर यहाँबाट वज्र बनाउन लगाउनु भयो। वज्र बनाएर अब यता वृकासुर पनि हुङ्कार गर्दै युद्ध गर्न आयो। यसरी युद्ध गर्न आउँदाखेरि के भयो त भन्दाखेरि भने अब युद्ध घमासान हुने भयो। युद्ध गर्ने सुरुवात हुँदै गर्दाखेरि त इन्द्रको हातबाट त्यो वज्र भुइँमा झऱ्यो। हेर्नुहोस् न कस्तो छ। त्यतिखेर वृकासुरले भन्छ, ए इन्द्र दुराचारी, टिप हतियार। रण मैदानमा कुनै पनि यस्तो विधान छ सज्जन, रण मैदानमा गएर युद्ध गर्न जाँदाखेरि युद्ध गर्दै गर्दा हातबाट शस्त्र अस्त्र भुइँमा झऱ्यो भने त्यो टिप्न पाइँदैन, यो विधान छ। त्यो गयो त गयो, भुइँमा झरीको। हेर्नुहोस् न, युद्ध सुरु हुँदैछ तर मेन जुन वज्र थियो त्यतिखेर वृकासुरले भने, ए दुराचारी इन्द्र, निदाएका बेला मेरो बाबुलाई ठिक 12 बजे, रात्रिको 12 बजे तरबार उठाएर हान्न तँलाई लाज भएन होइन दुराचारी? कुन शास्त्रमा कुन प्रमाणमा छ त्यस्तो कुरा? सुप्तम बालम, सुतेको व्यक्तिलाई, बालकलाई, कन्याकुमारीलाई, यस्ता व्यक्तिलाई कहिले पनि शस्त्र अस्त्र उठाउनु हुँदैन दुराचारी। तैँले त उठाएर मारिस। निदाएका व्यक्तिलाई मार्ने व्यक्तिलाई, निदाएका व्यक्तिलाई मारिस तैँले, त्यहाँ तँलाई लाज भएन। अहिले भुइँमा झरेको शस्त्र अस्त्र उठाउन तँलाई लाज भयो? उठा, तेरो अर्को छैन, त्यही मात्रै हो तेरो, उठाएर आइज मसँग युद्ध गर्न। यसरी वृकासुरले इन्द्रलाई यो भनेपछि इन्द्र लाचार भएर अब टिप्नै त पर्यो, नटिपी उपाय छैन, अर्को अस्त्र छैन। यसरी शस्त्र उठाएर उसले अब युद्ध गर्दै गयो अनि घमासान युद्ध हुँदै गयो। अजात पक्षा इव मातरं खगा स्तन्यं यथा वत्सतरा क्षुधाता प्रियं प्रिये व्युषितं विषण्णा मनोरविन्दाक्ष दृदीक्षते त्वाम्। हेर्नुहोस् न कस्तो घमासान युद्ध बनो। युद्ध हुँदै गयो, युद्ध हुँदै गयो अनि अन्तिममा वृकासुरले विशाल विकराल रूप लियो। इन्द्र महाराजलाई, इन्द्र महाराज चढेको घोडा अनि इन्द्रलाई शुद्ध उनले गोविन्दाय नमो नमः भित्र पेटभित्र लगिदियो। हेर्नुहोस् न खाइ। त्यतिखेर इन्द्र महाराजले त्यही वज्रले के भयो त भन्दाखेरि भने पेटलाई विदारण गरेर त्यहाँबाट फुत्त बाहिर निस्किनु भयो। त्यतिखेर वृकासुर के भयो त भन्दाखेरि भने बाहिर निस्किसकेपछि अनि केही युद्ध हुँदै गयो, उसको शरीर अब जीर्ण जीर्ण बन्यो। त्यही दधिचि मुनिको हड्डीबाट बनेको वज्रद्वारा ऊ यो संसारमा रहेन, समाप्त भयो। गोविन्दाय नमो नमः। त वृकासुरलाई यसरी, किनभने प्रतिज्ञा यही थियो, इन्द्रलाई मार्ने छोरो जन्मियोस् भन्दा इन्द्रले मार्ने छोरो जन्मियोस् भने यो अलिकति चाँडो मन्त्र तन्त्र बोलियो भने, त्यसै कारणले सज्जन वेद कहिले पढ्दा, है मैले वेद त एकैछिनमा 2 घन्टा 4 घन्टामा एकै दिनमा पढेर सकिहालेँ नि भन्ने यो हाम्रो छ नि प्रथा, यो गलत। दीर्घलाई दीर्घ, ह्रस्वलाई ह्रस्व उच्चारण गरिएन भने त्यसको अर्थ अनर्थ लाग्ने हुन्छ कि पढाउँदै नपढाउनु। पढाउँदा 2 दिन 3 दिन लगाएर वेद पढाउनु, कम्तीमा 3 दिन। हामी जो वेद पढाउँछौँ नि, इखे त्वा इखे तोर्जे त्वा बायमस्तादे भो सविता पार्पयतु श्रेष्ठतमाय कर्मण आप्याय द्वमज्ञ इन्द्राय भागं प्रजावतीरनमीवा अयक्ष्मामावस्तेन ईशतमा घसगुंसो ध्रुव अस्मिन् गोपतौ च तदवहे जजमानस्य पशून् पाहि। इकेत्वा इकेतुर्जेत्वा वायवस्तदेवो भसविता प्रापयतु। यसरी पढियो भने यसको कुनै अर्थ छैन। ह्रस्वलाई ह्रस्व, दीर्घलाई दीर्घ उच्चारण गरेर गरियो भने अब त्यसबाट सही उत्तर निस्किन्छ। कि पढाउँदै नपढाउनु, कि यथाशक्ति पढिदिनु गुरुजी भन्नु, 2 एक दुई अध्याय पढाउनै सक्छ। होइन वेद पुरै पढाउँछु भन्दा कम्तीमा एउटा व्यक्तिलाई 3 दिन। शब्दोच्चारण शुद्ध उच्चारण गरिएन भने गर्नेवाला गराउनेवालालाई त थाहा हुँदैन, तर गर्नेवालाले, हामी गुरुहरूले पनि यो कुरो गर्नुपर्नेछ। किनभने जजमान अर्का कहाँ भ्याउनु छ, एकै दिनमा यसो पढ्दैन केचा कुचुक भनौँ गयो, एकै दिनमा सके नि हौ मैले भनौँ। एउटा मन्त्र पढ्न 2-4 मिनट लाग्छ। 40 अध्याय वेद 19,000 मन्त्र पढ्न कति बेर लाग्छ? 2500 मन्त्र पढ्न। त्यसै कारणले सज्जन, हामीले वेद पढ्दाखेरि कुनै पनि पढ्दा ढिलो पढ्नुहोस्, ढिलो पढौँ, शुद्धता पढ्न खोजौँ। छिटो गरियो भने पुगिँदैन, ढिलो हिँड्यो भने अवश्यमेव पुगिन्छ। कुनै पनि कार्यहरू कहीँ जानु छ भने छिटो हिँड्यो भने नपुग्न सकिन्छ, तर बिस्तारै गइयो भने अवश्यमेव गन्तव्यमा हामी पुग्न सक्दछौँ। त यसरी वृकासुरलाई इन्द्रले समाप्त पारिदिनु भयो। अगाडि गएर वृकासुर पूर्वजन्ममा को थियो राजन भनेर यहाँ सोध्नु। राजा परीक्षितले शुकदेव स्वामीलाई सोध्नु, यस्तो यो दुर्दान्त राक्षस वृकासुर पूर्वजन्ममा यो को थियो, यसको बारेमा मलाई अलिकति केही बताइदिनुहोस्। यो वृकासुर यसको कथा कहाँबाट आयो? यज्ञमा पैदा त भयो, तर पूर्वजन्ममा यो को थियो?